विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्षः मङ्गलाय तनोहरि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्षः मङ्गलाय तनोहरि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरी।
यहाँ उपस्थित हुनुभएका मेरा आफन्त, साथीभाइ, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण मान्यजनमा हाम्रो क्षेत्री परिवारको तर्फबाट धेरै धेरै धन्यवाद, साथै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो शुभ कार्यमा हजुरहरू उपस्थित भइदिनु भयो। आजको यस महत्त्वपूर्ण खुसीको क्षणमा हजुरहरू आइदिएर यो शोभा बढाइदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु। म पहिलो पटक आमा बनेको दिन मेरो छोरा जीवन छेत्रीले मलाई पूर्ण रूपमा आमा बनाइदिएको दिनलाई सम्झिन चाहेँ। हाम्रो घरमा साँच्चै भन्दा यो कुललाई नै उज्यालो बनाइदिने यति सहनशील, मिजासिलो, अनुशासित छोरो मलाई भगवान्ले हाम्रो कुलमा म आमाको रूपमा प्रदान गरिदिनु भयो। भगवान्प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। मेरो छोरोको वर्णन गरेर साध्य नै छैन, साध्य नै छैन। साँच्चै भन्नुपर्दा मलाई छोरोको रूपमा पहिलोपटक छोरोको रूपमा जन्मिए पनि मलाई छोरा छोरी दुवैको आभास बनाइदियो मेरो छोराले। कहिल्यै पनि सानो छँदाखेरि पनि मलाई यो चाहियो मम्मी भनेर भनेको दिन मैले कहिल्यै सुन्नु पाइनँ। असन्तुष्टि भन्ने केही कुरामा पनि भएन, सधैँभरि मुस्कुराउने। अनि जब स्कुल पठाइयो, नर्सरीदेखि नै स्कुलमा सर म्याडमले पनि कस्तो बाबु जन्माउनु भएछ हजुरहरूले, यति अनुशासित छन्, टिचरले बोलेको कुराहरू पनि यति ध्यान दिएर सुन्छन्, यति गुणवान छोरा जन्माउनु भएको रहेछ भनेर प्रशंसा गर्नुहुन्थ्यो। त्यो बेला पनि एकदमै गर्व लाग्ने रहेछ। कहिल्यै पनि सेकेन्ड भएनन् नर्सरीदेखिबाट, जहिले पनि फर्स्ट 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 भए। अहिलेसम्मको स्थितिमा पनि आउँदाखेरि कहिल्यै पनि पछि परेको क्लासमा होस्, अनुशासनमा होस्, घरको पारिवारिक वातावरणमा जिम्मेवारी लिने कुराहरूमा पनि जेठो छोरा भएर जन्माएकोमा आफूले जति जिम्मेवारी लिनुपर्छ सानै उमेरदेखिबाट। मलाई त मेरो छोराले 9 वर्षको उमेरदेखिबाट खाना पकाएर खुवाएको हो। हाम्रो परम्परा अनुसार हामी आमाहरूको एउटा पूजापाठ किचनमा जान नहुने दिन हुँदाखेरि पनि म साइडमा बसेर बाबु यसो गर उसो गर भनेपछि मलाई 9 वर्षको उमेरदेखिबाट खाना पकाएर खुवाएको छोरो हो। अझै पनि मेरो अनुहार पढ्छ मेरो बाबुले। म गर्व गर्छु यस्तो छोरो पाएकोमा। आजको यो उनको जीवनको पहिलो खुसियाली एउटा खुड्किलो पनि हो अनि सुरुवाती पनि हो। यो दिनसम्म आउँदाखेरि अहिलेसम्म आज्ञाकारी छोरा नै बनेको छन्। आज आयुषासँग जुन इङ्गेजमेन्ट गरिँदैछ, पहिला पहिला पनि भन्ने गर्थे, अब विवाह गर्नुपर्छ भनेर भन्दाखेरि कोही छ भन्दाखेरि हजुरहरू हेर्नु न भन्थे। मेरो मम्मीले मन पराएको नानी आमाको काखमा बसेर नर्सरीदेखिबाट आमाको काखमा आमाले दिएको संस्कार मा हुर्किए।
म मेरो जन्म दिने आमालाई म यहीँबाट आभार व्यक्त गर्न चाहन्छु। एकदमै मिस गरेछु आजको दिनलाई। आमाले देखाएको बाटोमा हिँडेँ। आमाले नै नानीलाई देखेर मन पराएर मलाई त नातिनी बुहारी बनाउन मन लाग्यो है नानीलाई, के छ अब छोरी तिम्रो विचार भन्नुभयो। अनि त्यसपछि मैले पनि एकदम राम्रो भने। अहिलेसम्म आज्ञाकारी छोरा बनेका छन्, त्यही बाटोमा हिँडेका छन्। म धेरै खुसी छु। अरू शब्दहरू बाबाको तर्फबाट।
Thank you, thank you so much. कुरा यिनले भनिसकिन्, मैले धेरै भन्नु छैन। मेरो जेठो छोरा जीवन कुमार छेत्री असाध्यै लगनशील, मेहनती, अनुशासित र एक किसिमले भन्ने हो भने बाउको जिम्मेवारी लगभग लगभग पुरै हिसाबले वहन गर्दै आइरहेको छ। त्यो एउटा सामान्य आफ्नो इच्छा चाहना अब सायद भएर हो अथवा नभएर हो, उसले कहिले पनि एक्सपोज गरेन, मलाई यो चाहियो, यो हुनुपर्छ, कहिले पनि भनेन। अब यिनीहरूले पोखराबाट चाहिँ दुवैजनाले एसएलसी पास गरे। त्यसपछि +2 पढ्ने कुरा भयो। त्यसपछि मैले भने बाबु सेन्ट जेभियर्स काठमाडौँमा चाहिँ एप्लाई गर भनेपछि उसले एप्लाई गर्यो, त्यहाँ नाम निकाल्यो। सेन्ट जेभियर्स माइतीघर मण्डलामा छ, त्यहाँ उसले चाहिँ नाम निकाल्यो, +2 त्यहाँबाट गर्यो। पछि कान्छो छोरोले पनि त्यहीँबाट +2 गर्यो। अनि दुवैजना काठमाडौँ बस्थे। अनि मैले यिनलाई अब कोठा लिएर बस्ने दुवैजना, अब पैसा के कति भन्छन्, के कसो गर्छन्, मभन्दा पनि उनले नै सबै पठाउने गर्थे। अब यिनले तिमी खाजा खाऊ, तिम्रो आफ्नो चाहिँ स्टेसनरी किन, तिमी चाहिँ रुम रेन्ट भाडातिर सबै गर, पैसा पुगेन भने भन भनिरहँदा दुईवटा दाजुभाइले यिनले पठाइदिएको पैसा पनि वर्षभरि जम्मा गरेर बचत गरेर, आफूले गर्न पनि खर्च पनि नगरेर त्यसबाट बचत गरेर त्यो बेलामा एकदमै सस्तो, अहिले जस्तो महँगो थिएन सुन, त्यो बेला आधी तोलाको मम्मी यति पैसा बचिएको छ, यसको केही बनाएर लगाउनु आधी तोला जति आउँछ होला भनेर मम्मीलाई पैसा दिने छोराहरू, यस्तो बुझ्ने। त्यसो भएको हुनाले क्यानाडा आइरहँदा धेरै परिवारहरूमा समस्या देख्छु मैले, किनभने यो ग्याप छ। हामी एउटा कल्चर एउटा संस्कारमा उता हुर्क्यौँ, यता आइपुग्दा यहाँको छ, यहाँको स्कुलमा पढ्छन्, यहाँको चाहिँ हुर्कन्छन्। त्यो एकदमै त्यो यो कस्तो भन्दाखेरि मिक्स म्याक्स भएको हुनाले अलिकति हामी नेपाली कम्युनिटीमा, नेपाली समाजमा, त्यो परिवारमा अलिकति एउटा समस्याको रूपमा मैले केही मान्छेहरूको पाएको छु। संयोग अथवा भाग्य भनौँ, मेरो दुवै छोराहरू +2 नेपालमै गरेर आएको हुनाले उनीहरू अहिले पनि उतैको चाहिँ माया मोह अनि त्यो संस्कार संस्कृतिमा चाहिँ हुर्के। I think so, मलाई लाग्छ यिनीहरूले भोलिका दिनहरूमा हामीलाई त्यो माया मोह दिनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। र मेरो छोराको आज हुन गइरहेको यो इङ्गेजमेन्टमा मेरो बाबुले जुन एउटा जीवनलाई सँगै सहयात्रा गर्ने जुन साथी रोज्यो, मलाई धेरै भन्दा पनि आशा त गर्नै पर्छ होइन, तर उनीहरूको दुवैजनाको यो आजको यात्रा असाध्यै राम्रो होस्, शुभ होस्। यो हाम्रो नेपाली परम्परा अनुसार भन्छन् कि यो एक जुनी होइन, दुई जुनी होइन, यो 7 जुनीसम्म यो यात्रा चाहिँ रहोस्। म यो धेरै धेरै शुभकामना बाबु नानीलाई दिँदै यहाँहरू सबै यो हाम्रो चाहिँ सानो एउटा आतिथ्यलाई निमन्त्रणालाई स्वीकार गरेर जुन यत्रो चाहिँ प्रतिकूल मौसमका बावजुद पनि यहाँहरू जुन हिसाबले उपस्थित भइदिनु भएको छ, यसप्रति म यहाँहरू सबैलाई मेरो र हाम्रो परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब हामीले हाम्रो तर्फबाट कहीँ केही कमी कमजोरी रहेको भए त्यसलाई यहाँहरूले यहीँ बिर्सेर गइदिनु हुनेछ भन्ने आशा राख्दै म एकपल्ट पुनः यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो बाबु र नानी जीवन र आयुषाको आजको यात्रा 7 जुनीसम्म रहोस् भन्ने शुभकामना सहित म मेरा दुईटा छोटा भनाइ यहीँ पुर्याउन चाहन्छु। हस्त, धन्यवाद। Thank you, thank you so much.
आशीर्वाद दिन आउनुभएको सबैजनालाई मेरो तर्फबाट नमस्कार। बस्नेत, म कार्की कसरी अब दिदी बहिनी भयो भनेर होइन, कस्तो भन्दाखेरि उसको बाबा चाहिँ रेसबहादुर बस्नेत मेरो अङ्कल र मेरो ड्याडी चाहिँ दुईजना चाहिँ फुपू मामाको छोरा छोरा हुनुहुन्छ, दाजुभाइ त्यसरी पर्नुभयो। तर सानैदेखि हामी चाहिँ सँगै हुर्केको, मेरै हातमा हुर्केको बहिनी भन्छु भनौँ होइन, त्यसरी एउटै थालमा खाएर सँगै हुर्केको। मैले सुरुमा भेट्दाखेरि अहिले पनि मलाई सम्झना छ, ऊ कति 4 वर्ष, 4-5 वर्षको सानो गुडिया जस्तो दौडिने खालको थियो, हेर्दै एकदमै राम्री, सुरुमा देख्ने बित्तिकै कस्तो पुतली जस्तो बहिनी भनेर म एकदम खुसी भएर उसलाई बोकेको कुरा मलाई अहिले पनि याद छ होइन। एकदमै राम्री, कर्ली कर्ली कपाल भएको डल जस्तो हेर्दैखेरि एकदमै राम्री। त्यहाँदेखि को साथ, त्यहाँदेखि देखेको मेरो बहिनी, त्यहाँदेखि आफ्नै हातले हुर्काएको भनौँ, एउटै थालमा खाने, एउटै घरमा बस्ने, हामी सँगै सुत्ने, सँगै उठ्ने, त्यसरी हुर्काएको बहिनी आज अब उसले आफ्नो नयाँ जीवन सुरुवात गर्दैछ। खुसी पनि छु र इमोसनल पनि भएको छु, किनभने अब अङ्कलहरू पनि हुनुहुन्न होइन, अब उहाँहरूलाई पनि रिप्रेजेन्ट गरेर म आज यहाँ आएको छु। हाम्रो ज्वाइँ साहबको बारेमा धेरै कुराहरू सुने भर्खरै, धेरै खुसी लाग्यो। हाम्रो बहिनी पनि केही कम छैन, एकदमै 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 राम्री मान्छे पाउनु भएको छ हजुरहरूले। मलाई जहाँसम्म लाग्छ हजुरहरूको कुल, हजुरहरूको घर हाम्रो लक्ष्मी जस्तो मेरो बहिनीले झनै उज्यालो पार्नेछ। यति कुरा चाहिँ म मजाले भन्न सक्छु। एकदमै उज्यालो पार्ने खालको लक्ष्मी जस्तो बुहारी पाउनु भएको छ होइन। हाम्रो लक्ष्मी जस्तो छोरी चाहिँ हजुरहरूले लैजाँदै हुनुहुन्छ, त्यो कुरामा चाहिँ दुःखी छु। तर हजुरहरूले चाहिँ एकदमै राम्रो घरै उज्यालो हुने एउटा बुहारी पाउन लाग्नु भएको छ। एकदमै लक्षणको, सबैलाई माया गर्ने, सबैलाई केयर गर्ने खालको, एकदमै केयरिङ नेचरको, एकदमै caring. She is a very giving kind of nature छ उसको चाहिँ। एकदमै सबैलाई माया गर्नुपर्ने, सबैलाई साथमा लिएर अगाडि बढ्नुपर्ने त्यस्तो खालको नेचर भएको मान्छे हो ऊ चाहिँ होइन। अनि एकदमै इमोसनल पनि छ, सानो सानो कुरामा रोइहाल्ने खालको होइन, सेन्सिटिभ खालको छ, इमोसनल पनि छ, तर स्ट्रङ पनि छ। फेरि चाहिने ठाउँमा चाहिँ very strong, she is very strong also. अनि अरू त केही भन्दिनँ, एकदमै खुसी छु म आज। यसरी नै एकअर्काको साथमा अब अगाडि बढ्नु, आफ्नो जीवनको नयाँ सुरुवात गर्न जाँदैछौँ, धेरै खुसी लागेको छ। यसरी नै एकअर्कालाई साथमा लिँदै अगाडि बढ्नु र आफ्नो जीवनको नयाँ सुरुवातमा चाहिँ म धेरै धेरै बधाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै खुसी, धेरै धेरै माया, धेरै धेरै खुसी, धेरै धेरै माया, तिमीलाई नै साँचेको हो नि मैले, तिमीलाई नै साँचेको हो नि।
मेरो जीवनमा खुसी बनेर आउन फुलिदेऊ।
आँखा उठाई हेरी मलाई आफैलाई भुलिदेऊ।
मेरो जीवनमा खुसी बनेर आउन फुलिदेऊ।
सधैँभरि राख्छु मेरो सम्झना, जुनीभरि हाम्रो कथा।
चुरीको फुलै टिपे शिरैमा सजाइदिनु, सुनाउदिनु होला मायालु। तिम्रै रङको झुन्ड आशा लगाउँदैछन्, झर्केमा आउनु है ए मायालु। पर्खी बसौँला मायालु, पर्खी बसौँला, बाटो हेर्दै मायाको पर्खी बसौँला, पर्खी बसौँला मायालु, पर्खी बसौँला, बाटो हेर्दै मायाको पर्खी बसौँला। पिरती रातमा ए मायालु, उडायो मन तिम्रै बतासैले बाहर छर्दैछन्। अल्झायो मुटु तिम्रै सपनाले, उमङ्ग छर्दैछन् ए बहिनी।
देखि चलिआएको रीति हो। यो रीतिलाई हामीले छोड्नुहुन्न। आउन साथी हो, माया गर्छौँ, गाउँ झुमौँ र सँगसँगै।
आरुषि।
हे भेट भइयो झमक्क साँझमा, राख्छु तिमीलाई यो दिलको माझमा। दलबन्दी दलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। दलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय, बोलाउन खोजेको आफ्नै ठानेर। हे मैले यता मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नहुने दलबन्दी। दलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। दलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय, बोलाउन खोजेको आफ्नै ठानेर।
हे भोगो कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी। पछ्यौरी जति हो तिमीले तानेर हँसाउन नखोज सोझी ठानेर। पछ्यौरी जति हो तिमीले तानेर हँसाउन नखोज सोझी ठानेर। हाय हाय, फसाउन नखोज सोझी ठानेर।
हे तिन तले घर सुनैको अम्ठी छ भन। आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै झैँ हुने।
मलाई किन भन्नु त? सिधा बनाएर खिच्नु न। तर दिन्न होला युट्युबमा। ग्रुप होला। त्यही नै ट्राई गर्नु।
तिमीहरूको गीत भन है मलाई। त्यसपछि अर्को गीत छ, त्यसपछि।
चुच्चो नाकले मन मेरो पगाल्यो।
तिम्रो मायाले मलाई रक्सी झैँ चढेछ। हे त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ। तिम्रो मायाले मलाई रक्सी झैँ चढेछ। हे राप्तिङ बिसाउने, हे राप्तिङ बिसाउने। बारुले कम्मर हेर न कसरी हल्लाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने।
मर्स्याङ्दी बगेर नारायणीमा झरेछ। पहिलो पहिलो मायाले यो छाती पोलेछ।
खाना खान जाऊ के?
मर्स्याङ्दी बगेर नारायणीमा झरेछ। पहिलो पहिलो मायाले यो छाती पोलेछ। ए राप्तिङ बिसाउने, ए राप्तिङ बिसाउने। पापी आँखा हेर न कसरी डुलाउने, पापी आँखा हेर न कसरी डुलाउने।
मायालाई छुट्दै छुट्दैन। ए भन्छन् सिकारीको निशानाले छुट्दै छुट्दैन। ए भन्छन् चखेवा झैँ मायालाई छुट्दै छुट्दैन। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने।
जाम।